झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरहरूमा आइसकेको छु। र आज चाहिँ दिउँसोबाट ब्लग स्टार्ट गरिरहेको छु, किनभने बिहानभरि चाहिँ यत्तिकै नै भयो। यहाँ छेउमा चाहिँ स्तुति पनि सुतिरहेको छ।
Hi.
र आज चाहिँ दिउँसोबाट ब्लग स्टार्ट भइरहेछ, किनभने बिहानभरि चाहिँ यताउति गर्दै क्यामेरा उठाउन पाइएन। अनि अहिले चाहिँ स्तुति पनि भर्खर सुतेर उठिसक्यो उसको, किनभने नाइट ड्युटी चलिरहेछ। हजुरलाई थाहै छ, अगाडिको ब्लग हेरिरहनु भएको छ भने चाहिँ सन्देश चाहिँ खाना खाएर आएर अलिअलि केही खाएर सुत्दै, आज केही नखाइ सुतेको अनि भर्खर उठ्दैछ। यता चाहिँ बुढाज्यू पनि बसिरहेको अवस्था, यता छोरी, यता बाउ, यता चाहिँ म। अनि अहिले चाहिँ हामी चाहिँ यस्तो गर्मी छ होइन, म चाहिँ टाउको कपालमा तेल लगाएको थिएँ आज, अनि भर्खर कपाल सपाल धोएर यहाँ बसेको छु। अनि हाम्रोमा चाहिँ एउटा पार्सल आएको छ। अनि पार्सल चाहिँ कसले पठाउनु भएको भन्दाखेरि चाहिँ हाम्रो प्यारी दिजु प्रार्थना दिजुले पठाइसकेको रहेछ। जस मैले युट्युबकै थ्रुबाट भेटे पनि मलाई माया गर्ने बहिनीहरू चाहिँ मैले पाएको छु मेरो लाइफमा होइन। तर अहिले आएर पछिल्लोचोटि चाहिँ मैले बहिनीहरू मात्रै नभएर हाम्रो प्यारी दिदी प्रार्थना दिजुलाई पनि मैले एउटा दिदीको रूपमा पाएको छु। उहाँले यति माया गरिसिन्छ होइन, अनि कुराहरू यताउति भइरहन्छ। अनि दिजुले चाहिँ हामीलाई यति धेरै साथ सपोर्ट पनि गरिराखेको छ। अनि अहिले चाहिँ दिजुले यहाँनिर एउटा पार्सल पठाइसकेको रहेछ होइन। अनि यो पार्सल चाहिँ के छ त भनेर म खोल्न चाहिँ गइरहेको छु होइन। स्तुतिलाई पनि स्तुति भएकै बेलामा खोलौँ भनेर। यहाँ चाहिँ के छ त भन्ने कुरा चाहिँ यहाँ चाहिँ एउटा क्राफ्टहरू, यो चाहिँ के रहेछ, यस्तो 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 बटनवाला रहेछ। ए यो दिजुले मलाई यसको बारेमा भनिसकेको थियो। यो चाहिँ यस्तो रहेछ। ए यो चाहिँ एलिफेन्ट, यो ब्रासको एलिफेन्टहरू यसरी यो सजाएर राख्ने, साथै यसले चाहिँ एकदमै यो चाहिँ लक्की पनि हुन्छ अरे होइन, अनि आँखा लाग्दैन अरे।
वाउ।
दिजुले चाहिँ हामीलाई यो चाहिँ कसैको बुढे नजर नलागोस् तिमीहरूको फ्यामिलीमा भनेर भन्दै होइसिन्थ्यो। त्यही भएर चाहिँ कस्तो राम्रो क्युट है, तिनवटा के पठाइदिसेको,
अहिले चाहिँ हाम्रो लाइफमा जरुरी पनि छ है, फेरि
जरुरी पर्दो रहेछ होइन।
जरुरी पर्ने एकदम।
दिजुले जस बुझेर हामीलाई तिमीहरूलाई कसैको आँखा नलागोस् भनेर पठाइदिसेको। Thank you दिजु, कस्तो राम्रो रहेछ यो रहेछ।
So cute है।
यो चाहिँ हामी सजाएर सधैँको लागि हाम्रो जिन्दगीभर यो चाहिँ हजुरको यो चिनो हामी राखिरहनेछौँ। के के छ रहेछ यहाँ चाहिँ चक्लेट, यो बाबुलाई भन्छन्थ्यो स्पेसल डार्क चक्लेट रहेछ, हर्सिसको एकदम मिठो हुन्छ अरे होइन हर्सिसवाला चक्लेट त भन्ने सुनेको थिएँ।
हर्षिज। के
यहाँ बाबुलाई चक्लेट रहेछ, चक्लेट खाएको यो डार्कवाला चाहिँ खाएको छैन जस्तो।
सुनेको खाएको छैन र?
ए खायौँ कि ए खाएको होला यो, त्यो सानो सानोमा के आउँदाखेरि मिठो हुन्छ यो हल्का। यो चाहिँ बाबुलाई रे भनेर पग्ल्यो होला भन्दै रहेछ, त्यति धेरै पनि पग्ल्या रहेछ दिजु, यसलाई फ्रिजमा राख्दा हुन्छ, ठिकै छ। यहाँ चाहिँ के छ होला, जयपुर जयपुरबाट हो क्या। यहाँ चाहिँ के भन्छ थियो नि, स्तुतिलाई एउटा तिमीलाई एउटा पठाइदिएको छु है भन्छ थियो नानी।
Oh my god!
लाउँछ
Oh my god!
उसलाई एकदम मन पर्यो, मलाई पनि मन पर्यो।
Cute!
ऊ त्यहाँ
ए दुई कलर, यो चाहिँ पार्टी वेयर मोतीको पर्सहरू, यो मोतीको Bag, party wear ब्यागहरू हो।
Oh my god! So cute!
तिमीलाई एउटा स्तुतिलाई एउटा है भन्छ त्यो दिजुले। ल कति राम्रो है, ड्रेस अनुसार ट्याक ट्याक हुने रहेछ।
Oh, हेर्छु नि त्यो पिङ्कमा कति क्युट।
ऊ त्यो यो त जेमा नि यो जुन ड्रेसमा नि यो म्याच गर्छ, यो चाहिँ पिङ्क ड्रेसहरू। Thank you दिजु, एकदमै राम्रो लाग्यो, मन पर्यो हामीलाई।
Thank you. अति क्युट।
अब अझै छ के छ हेरौँ है।
कस्तो क्युट क्या यो त।
कोको नो, ए यहाँ चाहिँ सिफनको साडी, ल यो चाहिँ साडी रहेछ, यो चाहिँ सिफनको सफ्टवाला। Thank you. यो ब्लाउजको पिस पनि रहेछ साडी। ल हामीलाई सबै गिफ्टहरू एकदमै मन पर्यो, धेरै धेरै माया हजुरलाई।
म त I can't believe के यस्तो पनि हुन्छ ब्याग भनेर।
है, कस्तो दामी है।
कस्तो
हेलो।
दर्शन।
अँ, ल्याउने बित्तिकै खाइहालेँ, मिठो रहेछ। यी खाँदैछु, यहाँ अगाडि राखेको छु, खाँदैछु।
ए अचार पाइस्यो?
अँ, मैले त्यही पाएँ भने त्यही मुरली बेस गरी भोकाएर ल्याएछ।
ला सबै लिक भयो दिजु।
धेरै जसो पाएको छु। खोइ चस्मा ल्याउनु मेरो ऊ चाहिँ हो, यहीँ छ।
ए
अँ, म धेरै लिक भएछ तर मिठो रहेछ, खाइहालेँ।
ला हजुर, फेरि त्यसमा एकदमै कम तेल हालेरै बनाएको थिएँ मैले, लिक हुन्छ होला भनेर सुक्खा पारेर, सुक्खा चाहिँ
अँ, होइन, म तेल पक्छु अलिकति, तर मिठो रहेछ, खाइहालेँ।
हजुर।
यी पन्जा लाएर खोल्दैछु, त्यो चिसो लाग्छ।
अँ त्यो लिक हुन्छ कि प्रायः, त्यो कति त्यत्रो मैले प्रोटेक्सन गरेर पठाएको त्यो पनि लिक भएछ है।
होइन, त्यो हुँदै हुँदैन कि त्यो जुन त्यो अचार बेच्नेहरूले जुन फोइल राख्छ नि, त्यो भए मात्रै हामी लिक हुन्छ त्यो कि।
अँ अस्ति पनि मैले एकजना बहिनीलाई त्यसरी पठाइदिएको थिएँ, अरू सामानसँग सबै लागेर नाश भएको थियो, अनि त्यही सोचेर मैले अचार मात्रै।
त्यो हुँदैन भने त्यो सिल्भर फोइलले त्यो सिल गरेपछि मात्रै हुन्छ कि, नत्र हुँदैन।
ए हजुर त्यही त नि है।
त्यो मिठो रहेछ, thank you.
ला त्यसो भए त हो मिठो लाग्यो हजुरलाई धेरै?
अँ, यहाँ चिया र अचार।
हजुर धेरै पिरोहरू त राखेको छुइनँ, त्यही भएर हजुरलाई खासै धेरै।
छैन छैन, ठिक छ, एकदम मिठो। देख्ने बित्तिकै कस्तो त्यो हर्र भएर हप्प खोलेर खाइहालेँ चिया र अचार, कस्तो कम होला त।
अनि हामी पनि भर्खर हजुरको गिफ्टहरू खोल्यौँ, यहाँ स्तुति पनि छ,
अनि त्यो
दर्शन
यस्तो राम्रो लाग्यो अरे।
दर्शनमा राम्रो लाग्यो, त्यो खुसी लागेर
एकदमै राम्रो छ, thank you.
हो। म त पन्जा लगाएर काँटाले अचार र चिया खाइरहेको छु अब म त फेरि यहाँ आज त।
अब चियासँग अचार खाइछ।
अँ, अब त्यो लिक हुन्छ भने एक हातले काँटाले अचार र ऊ चिया खाइरहेको छु यति बेला, चिया खाने बेला।
ए ल म चाहिँ एकछिन रेस्ट गरेर पनि यहाँ भिडियो एडिट गरिसकेँ। आजको भ्लग चिसो चिसो वाटरमेलन काटेर ल्याइदिएको अरे, अब खानुपर्ने हुन्छ। को कोलाई वाटरमेलन मनपर्छ गर्दैछ। चिसो नानी खाए
नानी आउँछ अरे अलिकति,
चिसो खानु मजा। स्तुतिको चाहिँ जाने बेला भयो फेरि, आज लास्ट नाइट ड्युटी छ त्यसको, त्यसपछि सक्यो नाइट ड्युटी चाहिँ। अनि फेरि इभिनिङ हुन्छ।
त्यस पछाडि छुट्टी।
ए के को छुट्टी हुन्छ? अँ 2 दिन जस्ट शुक्रबार अफ हुन्छ त्यसको, शुक्रबार जानु पर्दैन, शुक्रबार बिहान आएपछि अनि शनिबार जस्ट टाइम पाउने रहेछ अलिकति होइन। आधी दिन त सुत्दै जान्छ नाइट ड्युटी भएपछि भोलिपल्ट। खानुहोस् न।
के खानु जस्तो लाग्यो दिइसक्यो।
बुवाले दिइरहेको भाइले यही हो कि राख्दिएको यही हो।
यो धेरै छिर्न रहेछ
अरू सबैले खाएको, यो नानीको भाग थियो नि त खासमा, हामीले चाहिँ धेरै खाएको। तर यसपालि वाटरमेलन मिठो, तर काटेपछि चाहिँ फ्रिजमा राख्दा नमिठो हुँदो रहेछ, हो कि होइन?
हो, यो त मिठै छ।
मिठो चाहिँ, तर पनि हिजो जति अलिक स्वाद आएन। उनीहरूलाई दुइटा, बाबुलाई दुइटा, भात पनि खान्छ, नानीको भाग हिजो। ल हाम्रो कान्छो स्कुलबाट आइसकेको छ। एउटा सरप्राइज थियो नि यसको बाबा, अँ लिएर आइस ल।
लिएर
ल स्तुति पनि वाटरमेलन खान थालिसकेछ, उसको जाने बेला भयो।
दाग लाग्ला है,
ल यसको सरप्राइज खै
आँखा चाहिँ मोर नहेर है। रेडी 1 2 3 भनेपछि हेर ल। रेडी 1 2 3।
Oh!
कसलाई मन पर्थ्यो यो त?
Yeah!
कसलाई मन पर्थ्यो यो चक्लेट?
यो डार्क हो,
यस तर डार्क त बाबुलाई मिठो लाग्दैन होइन,
मिठो लाग्छ। डार्क होइन जस्तो लाग्यो मलाई।
ओइ ओइ ओइ, यो चाँडै चाँडै
स्पेसल डार्क भनेको छ त्यो हो, त्यो ऊ हो क्या।
स्विट
अरू बेला हामीलाई यत्रो यत्रोमा आउँछ नि बाहिरबाट आउँदा कहिलेकाहीँ हर्सीको त्यो हो, त्यही हो।
हर्सिज।
कस्तो छ? चाखौँ न हामी पनि डार्क चक्लेट हो भने त चाख्न मिलिहाल्छ नि
डार्क होइन,
होइन, डार्क नभए पनि
दाग नभए नि मिठो हुन्छ।
मलाई पनि कलर चाहिँ डार्क भनेको जस्तो लाग्यो।
यो नि खा
कलर हो क्या डार्क।
सबैलाई हामी अलिअलि बाँडेर खान्छौँ, धेरै खान्नौँ।
भइगयो त।
Do you want?
सबै मेरो है।
एकैचोटि खाने कहाँ हो त, अलिअलि होला खाने।
कसले पठाइदिएको?
डार्कै हो, हल्का आउँछ डार्क, हल्का तितोपन आउँछ नि त्यही सोच्ने।
गुलियो खाऊँ न।
कसले पठाइदिएको गेस गर न।
American chocolate.
यो प्रार्थना ठुलो मामुले पठाइदिएको।
अनि काठमाडौँमा त काठमाडौँमा पाइन्छ होइन?
काठमाडौँबाटै लगेको किन्न पाइहाल्छ नि, सोधेन क्यामेरामा हेरिरहेको छ होला।
काठमाडौँमा पनि यस्तो पाइन्छ? पाउँछ?
पाएर त पठाइदिएको।
पाएँ र अनि खायो, खानु पायो। अब
Thank you.
कसलाई thank you त खै त?
प्रार्थना दिदीलाई,
तेरो दिजु हो,
प्रार्थना ठुलो मामुलाई।
हामी दिजु दिजु भनेर उसले पनि प्रार्थना दिजु भन्छ।
हाम्रो पो दिजु हो त, तेरो दिजु।
ठुलो मामुलाई thank you. मिठो छ यो डार्कवालै हो, डार्क स्पेसल डार्क।
खोइ हामी पनि एक हानिदिउँ त, डाइटिङमा त डाइटिङमा थियो तै पनि।
यत्रो हाफ हाफ केको हुन्छ।
किन यत्रो अन्ली यत्रो
गुलियो छ तर त्यो डार्क नै हो, त्यो स्मेल आइरहेछ डार्कको। गुलियो छ हौ तर।
डार्क गुलियो भइहाल्छ
गुलियो त भइहाल्छ।
तन्ना नझार्नु न।
डार्को स्पेसल डार्कै ल्याइदिन्छ।
यसलाई सबै ल हामी चाहिँ इभिनिङ वक पनि पुगेर आयौँ होइन। एकछिन इभिनिङ वक गएर बुढाबुढी मात्रै गयौँ। आज चाहिँ बाबु जान मानेन, हिजो साइकल लिएर गएको थियो, काबु भएछ। बुढाबुढी एक चक्कर एक घन्टा जति हिँडेर आयो। त्यसपछि आज चाहिँ बुढाले जाँती ल्याएको थियो कि बुढीलाई मनपर्छ भनेर, अनि पकाऊँ कि नपकाऊँ भएको थियो। फेरि यसो सोचेँ पकाउनु पऱ्यो, खान मन लाग्यो भनेर यतातिर चाम्रे टाइपको पुलाउ टाइपको एक कुकर बनाएको छु। अनि यहाँ मासु पकाएँ, अचार छ, टमाटर फत्काएको, अनि त्यही खाने अहिले भनेर। अनि अलिकति स्तुति त भोलि बिहान त आज लास्ट नाइट हो उसको ड्युटी, अनि बिहान आइहाल्छ, बिहानको खानासम्म उसले पनि खाइहाल्छ, आएर खाएर सुत्छ। अहिले पकाइदिएँ मैले भने भनेर यहाँ रेडी छ। यता बुढालाई चाहिँ कोको तताउन लाउँदैछु, कोको खाना पनि तात्दैछ। अनि मैले चाहिँ यही कराईमा पकाएको छु। यो कराईमा चाहिँ मासु पनि मजाले खरिँदो रहेछ। यो चाहिँ मैले चिकन, यो के भन्छ यसलाई, जाँते भन्छ हामी चाहिँ, गिजार्ड जाँते, अनि के के भन्छ बुढालाई। मलाई चाहिँ कलेजो चाहिँ मन पर्दैन होइन, कलेजो नराखेको जाँते मात्रै ल्याउँछु। अनि यसमा चाहिँ मासु पनि मिक्स गरेको छ, किनभने बाबुले जाँते खाँदैन, हामी त खान्छौँ।
चोखा पनि मन पर्दैन
त्यही भएर यहाँ अब पाकिसक्यो, अब हामीले खानुपर्ने हुन्छ। ल मैले चाहिँ सिम्पल स्टाइलको पुलाउ बनाएको छु। यो चाहिँ प्रेसर कुकरमा सिटी लाएर बनाएको, अनि गाजरहरू कोरेर हालेको, ल्वाङ सुकुमेल घिउ सबै हालेर अनि यसरी गरेको। यो चाहिँ सिम्पल, चिल्लो धेरै हुँदैन, नभुटिकन बनाएको प्रेसर कुकरमा।
आमा खाइसक्स नि।
के खाएको?
भाइको त बियर जस्तै भएछ, फिजै फिज।
Chicken leg piece.
खाएँ ल,
खानु।
ओके।
ल
मागेर खानु पाएँ है,
भोलि बिहान आएर खान्छु। मासु किन थोरै दिएको सबैभन्दा, हेप्नु पनि यस्तो नि हुन्छ
तिमी अघि खाएको नि।
आफूलाई भरि। अबे
ल गाइज, हाम्रो चाहिँ अब डिनर यस्तै छ होइन। आज चाहिँ मस्त इन्जोइङ चारजना।
अब कहिलेकाहीँ चारजना होइन खानै पऱ्यो खान त होइन।
यहाँ म्याडमको फेभरेट होइन
मेरो फेभरेट यस्तो लामो पारेको छु एउटा चाहिँ।
सिङ्गो, कस्तो दामी भयो। कान्छोलाई चाहिँ मन पर्यो मन परेन, ए उसको त चिकन रहेछ नि त होइन।
हजुरहरूको छैन?
हाम्रो मिक्स
कसैलाई चिकन कसैलाई
जाँदैन छ, चिकन मिठो लाग्दैन मलाई त, एक पिस छ यहाँ, त्यो पनि हड्डी।
है। त्यस्तो गरी हो,
के थप्नलाई चिकन केमा
होइन, इन केस
सोचौँ न।
हातले नै मजा आउँछ ल। हातले नै मजा लाग्यो मलाई त, खाउँ खाउँ लाग्यो क्या।
हजुर एउटा पर्मानेन्ट विग लगाइछ हौ बरु।
अँ है,
किन किन मलाई कपाल बेगर राम्रो देख्दैन? कपाल भए पनि नभए पनि म
बाबालाई फेरि वर्तमान गर्नुपर्छ जस्तो छ।
कपाल आउँछ। अब खाजा पनि नखाऊ, भोक लागेको खाजा खाइँदैन, बेलुका छिटो खाइन्छ होइन।
आज अलि ढिला भयो।
सीमाको ह्याप्पी डिनर गरियो।
हेभी।
ह्याप्पी तिम्रो जहिले यस्तो हुन्छ ह्याप्पी नि हाम्रो
अलिकति टाइम चाहिँ ढिलो भयो,
माम खाइँदैन नि त राति।
ठिकै छ, कहिले काहीँ के हुँदैन।
कसले डाइटिङ भन्ने सुने जस्तो थियो हौ।
म त फाइटिङ हो,
हिँड्न थालेकोदेखि एक एक घन्टा खाना क्या बाबाले
क्यालोरी बर्न।
क्यालोरी छिराउनुलाई क्यालोरी बन्द गर्ने।
फेरि नाइट वर्क गर्न हिँड्छ।
मेरो त दाँत झराएर विकनेस भएको छ क्या, अनि खाएको
दाँत झर्दा नि विकनेस हुन्छ।
हुन्छ, मलाई त हुन्छ।
बुवाले त कोक खाइछ न त,
कोक जहिले लास्टमा खानुहुन्छ नि, खानुभयो? कोक किन जहिले लास्टमा खानुहुन्छ?
कोक खाँदै खायो भने छिटो अगाइँदो रहेछ।
यहाँ यत्रो खानु बाँकी छ फेरि। मजा आउँछ नि त
म अगाइसकेँ।
होइन? मजा चाहिँ खाँदै खायो भने आउँछ नि त।
ल अब चाहिँ हामीले अघि नै खाना खाएर पनि 2-3 घन्टा रेस्टै भइसक्यो। अब चाहिँ सुत्ने बेला पनि हुन लाग्यो। अनि मैले यसो कमेन्ट्सहरू हेरिरहेको थिएँ, अनि कमेन्ट्सहरू सबैजनाले अहिलेको नयाँ भिडियोमा ब्लगमा राम्रो राम्रो कमेन्ट्सहरू गरिदिनु भएको छ। हाम्रो सृजना घिमिरे सधैँ गर्नुहुने बहिनी, शान्ति बराल पोखराबाट जहिले पनि हेर्दैछु है, बिग फ्यान भनेर लेख्नुहुन्छ, हजुरलाई धेरै धन्यवाद। अनि अन्जु प्रधान G9K भन्ने आइडीबाट गर्नुभएको रहेछ, very wonderful blog, I always write in your blog, please mention my name also, sometimes I will feel happy, love you all भनेर अन्जु प्रधानले लेख्नुभएको रहेछ। मैले हजुरको कमेन्ट्स पढेँ, thank you Anju cease, धेरै धेरै माया। कहाँबाट हुनुहुन्छ हजुर कमेन्टमा लेख्नुहोला। अनि सबैजनाले गङ्गा नेउपाने, सेलिना श्रेष्ठ, शुभेच्छा राईले चाहिँ मोमोको रेसिपी सेयर गरिदिनुहोस् न भन्नुभएको रहेछ। मैले मेरो नेपाली किचनमा हेरेर बनाउनुहोस् ल, त्यहाँ चाहिँ भेज मोमोको रेसिपी छ, सर्च गरेर भेज मोमो मेरो नेपाली किचन गर्नुभयो भने चाहिँ आउँछ। त्यसमा मैले सिम्पल तरिकाले मिठोवाला भेज मोमोको रेसिपी अलरेडी राखेको छु। बहिनी र भाइ र आलुचप पकौडा च्यालेन्ज भन्नुभएको रहेछ। लिम्बू दिलुले thank you. Sita BK लास्टै हँसाउनुहुन्छ कि अङ्कलले अरे। सुस्मिता बिके कति थोरै केमा हाल्नुभएको अङ्कलले मोमोमा, नराम्रो भनेको होइन है अरे। होइन ठिकै छ, अङ्कलले धेरै बनाउनु खोज्नुहुन्छ तर अलिक थोरै थोरै सानो सानो मोमो के। रोशनीले डेन्टल जाँदा साथ चाहियो रे अङ्कललाई, हँसाउनु भयो, लभ you all अरे। Thank you Roshni. त्यही त है, के गर्ने, अङ्कललाई साथी चाहिन्छ जहाँ जाँदा पनि। अनि त्यही हो मिस्टर कार्की मगरले, अनि दिपाली बोहराले, सानु छेत्री हाम्रो बहिनीले, रिता पण्डित, दिलासा घिमिरे, खुसी पाण्डे, केशव मगर, दुर्गा राई, मुस्कान। त्यतिको मैले कमेन्ट्स हेरेँ होइन, पढि पनि सकेँ, यतिले आउनु भएको रहेछ। धेरै धेरै माया हजुरहरूलाई, thank you. हामीलाई यति माया गरेर हाम्रो भ्लग जहिले हेरिदिनु हुने हाम्रो रेगुलर भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै माया। ल गुड नाइट। यो चाहिँ गुड नाइट भन्न आएको रे यहाँनिर, सुत्नुपर्छ, बिहान चाँडो उठ्नुपर्छ,
भोलि फ्राइडे त हो।
अनि फ्राइडे भयो भने उठ्नुपर्छ होइन। यसरी खिचिरहेको छु, धेरै लम्बु भएर। अन्त जाऊ सुत्न जाऊ तिमी। यसै गरी अगाडि पनि हाम्रो ब्लगहरू हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको ब्लगबाट चाहिँ म बिदा माग्न चाहन्छु।
फेरि नेक्स्ट ब्लगमा चाहिँ हजुरसँग भेट्ने नै छौँ। अब आजलाई चाहिँ यति नै, निन्द्रा पनि लागिसक्यो, आँखा झप्प झप्प भइसक्यो होइन। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। अब आजलाई यति नै, अर्को भिडियोमा भेटौँला, बाई।